फर्स्ट डान्स सङ भनौँ, मन पर्यो होला।
जस्तो कि अब मलाई छक्का पन्जाको गुण छ भन्नुभयो, त्यही गुणको कारणले हो म बिहान उठेर पनि म बरु अरू फिल्म चलोस् भनेर प्रे गर्छु भन्दै हुनुहुन्छ।
उहाँ पनि बडो अचम्म, मेरा कम्मरसम्म आउने केटाहरूसँग फिल्म खेलिरहेको छु भनिरहनु भयो जस्तो लाग्छ मलाई।
भाउजू खोज्न कतिको गाह्रो पर्यो यहाँ?
कति गाह्रो हो?
राम्रो।
र 100% म अहिले यही 32 एउटा दाँत छ मेरो, यो 100% हिट गाना यो। र आज एउटा घोषणा पनि गर्छु, म पहिलो टिकटक बनाउँछु यसमा है।
कसैलाई जुदाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई।
कसम राम्रो छ, अब त्योभन्दा अरू मैले के भन्नु।
कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल।
कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
ओके, यसै गरी विश्व मुखिया अर्का कलाकार हुनुहुन्छ, विश्व मुखिया अनि सरोज लामिछाने अर्का कलाकार हुनुहुन्छ, सुनिल तामाङ कलाकारका रूप
हैन। अनि उहाँले मलाई गीत सुनाउनु, मैले यो खालको कन्सेप्ट चाहिँ फिल्मको कन्सेप्ट छ भनेर उहाँलाई भनेपछि उहाँले गीत सुनाउँदाखेरि चाहिँ मलाई एकदमै ठ्याक्कै त्यो कन्सेप्टसँग चाहिँ म्याच गर्यो। त्यसपछि मैले उहाँसँग सहकार्य गरेँ। अनि अरू भनेको कलाकारहरू अब सबैजनाले मलाई सहयोग गर्नुभएको छ, अब वितरकले सहयोग गर्नुहुन्छ। त्यसपछि मलाई निर्माण टिमले मलाई विश्वास गरेर मलाई चलचित्र दिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हाम्रो सहकार्य लामो समयसम्म होस् होइन, यो सहकार्य यही ज्वाइँ साहबको लागि मात्रै नहोस् भन्न चाहन्छु। र मैले धेरै टाइम पनि लिन्न, किन हामीले चाहिँ गीत हेर्ने, हाम्रो प्रोग्राम भएको गीत हेर्न नै हामी आतुर छौँ, गीत नै हेर्छौँ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई, अत्यन्तै मन छुने र 100% म अहिले यही 32 एउटा दाँत छ मेरो, यो 100% हिट गाना यो। र आज एउटा घोषणा पनि गर्छु, म पहिलो टिकटक बनाउँछु यसमा है। असाध्यै मन पर्यो, मैले यो बजगाई हाम्रोसँग पनि कुराकानी गरेँ। अब कोरियोग्राफीको तर्फबाट हाम्रो डाइरेक्टरले असाध्यै राम्रो गरेको छ। डाइरेक्टर तिमीहरूलाई जे जे स्टेप दिएको छ त्यसमा आधा इन्च पनि चुकेको छैन। हरकत एकदमै राम्रो गरेको छ, ड्रेसअपहरू पनि राम्रो छ, लोकेसन पनि राम्रो छ। अनि यो ज्वाइँ साहबसँग चाहिँ मेरो धेरै दिन नाता पनि छ। किन नाता छ भने सर्वप्रथम यो ज्वाइँ साहबको कन्सेप्ट लिएर यो भाइ मेरो अफिसमा आजभन्दा 3 वर्ष अगाडि सबभन्दा पहिले एग्रिमेन्ट गरेँ मैले। किन नखेले भन्नु होला फेरि, मैले नखेले होइन, मलाई नखेलाएको कारण किनभने बाध्यता, उहाँहरूको बाध्यता, मेरो बाध्यता। एग्रिमेन्ट गरेको 1.5-2 वर्ष रह्यो, भिसा के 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 भयो, अनि फेरि म बाहिर जानुपर्ने भयो, कहाँ कहाँ के के भयो। अस्ति अस्ट्रेलिया जाने दिन 5 दिन अगाडि दाइ ल अब सुटिङको लागि हामी तयार भयो दाइ, लुगा कहाँ कहाँ भन्न आउँछ यो भाइ, ए भाइ म त अस्ट्रेलिया जाँदैछु, हरिवंश मगन छ भनेर यसरी छुट्न गएको हो। I very miss you. मलाई असाध्यै मन परेको कथा, मलाई असाध्यै मन परेको यो ग्रुप, त्यसमाथि जितु नेपाल जोडेको, बहिनी जोडिएको, हाम्रो अत्यन्तै राम्रो डाइरेक्टर साहबलाई मैले मिस गरेको छु।
कसम बत्तीको पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको चाहिँ याद छ अलिअलि। विगतदेखि नै चलचित्र क्षेत्रमा रुचि राखेर नजिकबाट छक्का पन्जा टिममा आबद्ध रहँदै गरेर नजिकबाट चलचित्र क्षेत्रलाई निहाल्दै गर्दा अहिले विशेष कारणले म अलिकति मेरो पारिवारिक कारणले विशेष कारणले अलिकति बाहिर रहँदै गर्दाखेरि पनि अनि जितु दाईले ज्वाइँ साहब मुभी खेलेपछि अनि मैले बिचमा कुराहरू भइरहेको थियो, कुराकानी भइरहेको थियो, दाइ ल अब मुभी त राम्रो बनेछ, सबै कुरा राम्रो हुन्छ। त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले अब गीत हेरेपछि चाहिँ मलाई यति विश्वास लाग्यो। अब यो बिचमा यति धेरै हल्लाहरू भयो जुध्यो भनेर मलाई एउटा शब्दमा पहिलादेखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ, चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोक्किने भन्दा पनि दसैँ त सबैको लागि एउटै हो, धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दसैँ सबैको दसैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दसैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे, यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले। किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दसैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दसैँ नै हो।
कसैलाई जुदाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुदाएको होइन।
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। हस्, धन्यवाद।
कसम राम्रो छ, अब त्योभन्दा अरू मैले के भन्नु। हजुर, बत्ती कुन चाहिँ बत्ती हो फेरि? होइन, कसम राम्रो छ, साँच्चै मनैदेखि मलाई चाहिँ एकदमै मन परेको गीत हो। बत्ती कसम हो मलाई है, फेरि साँच्चै मन परेको छ, राम्रो गीत छ। सम्पूर्ण मिडियाको थ्रु मार्फत यो गीतलाई अझै अलिकति मासमा पुर्याइदिनु होला। हाम्रो OSR YouTube च्यानलबाट फ्याट्टै अघि नै आइसकेको छ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you दाइ।
बाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
जन्मजात भइसकेपछि मैले न्वारन गर्नेदेखि बिहेसम्म गराउने काम मेरो थियो, मैले त्यो काम पुरा गरिसकेँ। अब इन्भेस्टको कुरा, फर्दर कुराहरू सबै कुरा इन्भेस्ट भएपछि प्रफिट खोज्नु त स्वाभाविकै हो।
मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नु, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्नु पाइनँ, म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब इशान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेट्यौँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित्ने नेपाल जस्तो भएको छ अहिले। हामी कारसँग पनि सँगै गऱ्यौँ, ज्वाइँ साहबमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङमा नि गइहाल्छौँ, धेरैचोटि आउन जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकहानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइसँगै पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी, हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरा कम्मरसम्म आउने केटाहरूसँग फिल्म खेलिरहेको छु भन्ठान्नुभयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। मैले यति नाच्छु भनेर मैले सोचेँ भए मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो ओके भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदै त्यो कसरी आयो कसरी आयो।
त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले, एकदमै मेहनतका साथ राति 1 बजेसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम। सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ र गीत यहाँहरूलाई कस्तो लाग्यो? अब यो हामीलाई राम्रो लागेर हुँदैन। यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको र विवाहको माहौलमा अलिकति फरक खालको जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो। त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी अब यसमा यो एउटा संजोग छ, फिल्म सँगसँगै डिस्ट्रिब्युटरहरू एक हुनुभएको छ एप्पल मिडियाबाट, त्यसै गरी चाहिँ करण सर, त्यसै गरी एफडीबाट छवि दाईहरू, तिनवटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी एक भएर यो चलचित्रलाई हल हलमा ल्याउँदै हुनुहुन्छ। यसप्रति म आभारी छु। यहाँहरूले राम्रो म्यानेजमेन्टका साथ, व्यवस्थापनका साथ यो चलचित्रलाई ल्याउनु हुनेछ र सबैको प्रतिनिधित्व गर्दै हाम्रै मुभीमा राम्रो अभिनय गरेर साह्रै मनोरञ्जन दिने शिवु पाण्डे भाइ खिचिरहेको छ भित्र, कता छ, एकदमै रमाइलो छ। उसको छोटो रोल छ तर एकदम राम्रो रोल छ, उसले एकदम इन्जोयको साथ काम गरेको छ। शिवु भन्ने बित्तिकै सबैले माया गर्नुहुन्छ र म शिवुलाई पनि wish you all the best भन्न चाहन्छु र thank you भाइ, एकदमै हामीलाई साथ दिनुभयो भन्न चाहन्छु। चलचित्रलाई पनि दसैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु र हामी सबैको यो काम मन पर्दाखेरि मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाउका केही लाग्दैन। त्यस कारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु। यहाँहरूले पनि औँलाइदिनु होला। अब धेरै लामो समय छैन, अब टेलर आउँछ, अर्को एउटा गीत आउँछ, त्यसपछि फिल्म आउँछ। Thank you very much यहाँहरू सबैलाई।
गरेको गीत हो। जुनसुकै बेमा, आफ्नो बेमा मात्र होइन, अर्को बेमा पनि नाच्न मिल्ने खालको गीत मजाको रिलिज भएको छ। ओएसआरबाट चाहिँ आजदेखि टक्क मजाले युट्युब च्यानलहरूमा मजाले आएको छ।
ओएसआर।
गीत हेर्दाखेरि चाहिँ अहिलेसम्मको हलमा पनि हुटिङ हेर्दा तपाईँहरूले पनि दोहोऱ्याइ तेह्राइ गाउनुभएको देख्दाखेरि चाहिँ आशा छ आदरणीय दर्शकवृन्दहरूले पनि रुचाउनुहुन्छ होला र यसलाई रुचाएर हाम्रो चाहिँ चलचित्र चाहिँ यही असोजको 24 गतेदेखि मजाले हलहरूमा प्रदर्शन हुँदैछ। आउनु होला, हामीलाई कस्तो राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा चाहिँ छ। त्यही हो।
भाउजू खोज्न कतिको गाह्रो पर्यो यहाँ?
कति गाह्रो हो
यति राम्रो भाउजू भेट्नु भएको छ भन्ने थोरै डाइलग पनि छ, सो मैले जोडेँ कि
ए यो कथा खोलौँ डाक्टर साहब।
थोरै थोरै खोल्नु, धेरै भयो, थोरै खोल्नु न, थोरै।
मिल्न सक्ने जति।
यो चाहिँ हामीले धेरै सङ्घर्षपछि मात्रै हामीले भाउजू भेट्यौँ। भाउजूको लागि निकै नै सङ्घर्ष गरिसकेपछि मात्रै भाउजू भेटायौँ हामीले। सङ्घर्ष पछाडि चाहिँ न आफू पनि हुने दाउ हो कि कहाँ के हो थाहा छैन, आफ्नो कथा छ त्यता होइन, आफ्नै व्यथा पनि छ त्यता।
ओके
अनि हामीले चाहिँ धेरै सङ्घर्षपछि राम्री भाउजू भेटाएको, भाग्यमानी रहेछ जितु दाई, दाइले पाउनु भएको छ।
ओके ओके, अब हामीले घर ज्वाइँ हेरिसक्यौँ र यो ज्वाइँ साहब उस्तै उस्तै छ कि अब त्यहाँको घर ज्वाइँ कस्तो त थाहा छ, यो ज्वाइँ चाहिँ कस्तो खालको होला त थोरै तपाईँको विचारमा?
त्यही हो। हजुर हजुर, यो ज्वाइँ चाहिँ घर ज्वाइँ चाहिँ एउटा हेरेर स्वाद लिएर मजाले मनन गर्नुपर्ने, कस्तो राम्रो कल्चरल हिसाबमा पनि हेर्नुपर्ने। तर यो ज्वाइँ साहब चाहिँ हेरेर मजाले हाँस्नुपर्ने, मनोरञ्जन लिनुपर्ने, दसैँको माहौलमा आफू पुरा इन्जोय गर्नुपर्ने र ए भन्नुपर्ने खालको, भनेको मतलब ट्विस्ट कथाको हिसाबमा पनि अलिकति फरक, टोटली फरक भन्दा पनि अलिअलि फरक, फरक स्वादको छ, जुन चाहिँ गीतबाट पनि तपाईँहरूले मजाले अनुमान लाउन सक्नु भएको छ। टिजरबाट त धेरैवटा पत्ता लगाइसक्नु भएको छ। त्यही हो।
मन लाग्यो रियलमै म ज्वाइँलाई भित्राम भन्ने, अथवा पहिलादेखि नै मन थियो, के छ यो जानौ न।
म एउटा मात्रै छोरी हो, सिङ्गल चाइल्ड होइन, मेरो दाई भाइ दिदी बहिनी कोही छैन। अब म सिङ्गल चाइल्ड भएकोले त मलाई पनि इच्छा त होला कतै कतै ज्वाइँलाई घर भित्र्याउँ कि भनेर, तर पनि त्यस्तो अब फिल्म खेल्दा र रियालिटी त डिफ्रेन्ट हुन्छ नि होइन। सो फिल्ममा मेरो क्यारेक्टर स्टोरी लाइन जे थियो त्यो चाहिँ रमाइलो लाग्यो, रमाइलो कन्सेप्ट थियो अनि फिल्मको सुटिङ गर्न पनि असाध्यै रमाइलो लाग्यो। तर त्यो अब घर ज्वाइँ नै ल्याउनु पर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। अब बिहा गर्ने टाइममा चाहिँ सोच विचार गर्छु, घर ज्वाइँ ल्याउने कि घर।
जस्तो कि अब
भन्दा अगाडि पनि गरेँ, त्यसले गर्दाखेरि अलिक सजिलो भयो।
अलिक सजिलो नै भयो। अब जस्तो कि अब मुभीमा एकदम राम्रोसँग नाच्नु भएछ, घर गएर त बिर्सेँ भन्नुभयो होइन, अब ज्वाइँ साहब यति मजाले भित्र आएको छ नि तपाईँलाई सम्मानको स्वरूप होइन, त्यो हेरेर त कतै छिटो पो बिहे गरेछु कि बरु बस्या भए पछिसम्म भए पनि ज्वाइँ साहब भएर भित्रिनु पर्थ्यो, त्यो मनमा आयो आएन, रहर लाग्यो लागेन?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो भनेको यो मुभी चाहिँ नि तिहारमा गर्ने भन्ने एउटै प्रकारको कुरा थियो। अनि तिहारमा चाहिँ फेरि हिन्दी फिल्म पनि दुईवटा, अनि अरू फेरि नेपाली फिल्म पनि दुईवटा, चारवटा हुने भयो। त्यसपछि करणजीहरूले जसले यो फिल्म डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, उहाँहरूसँग बस्दाखेरि, उहाँहरू बस्दाखेरि, डाइरेक्टर साहब प्रड्युसरहरू बस्दाखेरि यो फिल्म यदि अहिले दसैँमा नलाग्ने भए फागुनतिर जाने भयो, तर फागुनमा पनि गएर अर्को फिल्मसँग जोडिनु भयो। अनि उहाँहरूले एउटै उपाय छ, त्यतिखेर बाह्र गाउँको कुरा थिएन, एउटा चाहिँ अब छक्का पन्जा दसैँमा आउँछ, तर दसैँ ठुलो चाड पनि हो, अब छक्का पन्जासँगै आउने भएदेखि चाहिँ त्यो पनि एउटा अप्सन छ, किनभने दुईवटा एउटा चोइस पनि हुन्छ, तपाईँहरूको इच्छा यो छ है भनेर उहाँले भने हो। त्यसपछि यो प्रस्ताव उहाँमा गयो, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै सोचिसकेपछि के भन्नुभयो भने म अब फेरि रिजल्ट चाहिँ जुन मैले टेन्सनले तनावले फिल्म बनाइरहेको छु त्यो रिजल्ट लिनलाई म फेरि फागुनसम्म कुर्नुपर्छ, त्यो फागुनमा नि म अर्कै फिल्मसँग जुझ्नुपर्छ भने त बरु दसैँ चाड हो, हरेक मान्छेको चोइस हुन्छ, केही छैन, हामी पनि दसैँमै जाउँ भनेर उहाँले यो डिसिजन गर्नुभयो। अनि मैले यो कुरा थाहा पाएपछि मैले निर्देशक निर्माताज्यूसँग के त कन्फर्म हो त, यसरी आउँदा यस्तो हुन्छ, फेरि यस्तो यस्तो हुन्छ फेरि भन्दाखेरि त्यो सबै छोडिदिनुहोस्, दसैँमै आउँ, किनभने दुईवटा फिल्म त चलिहाल्छ नि दसैँमा, हरेक कुराको चोइस हुन्छ। हामी यहीँ अहिले हलमा छौँ, तल रेस्टुरेन्ट छ, त्यहाँ पनि हजुरको चाहिँ विभिन्न खालका चाहिँ मेनु भेराइटीहरू छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ। सिनेमामा पनि दसैँ हो, ठिक छ, जसलाई जे मनपर्छ, छक्का पन्जा हेर्न चाहनुहुने, छक्का पन्जा मन पराउनेहरूले हेर्नुहुन्छ, किनभने त्यो हेरिराखेको चिज हो, ब्रान्ड हो। होइन अलिकति यसो यसको नि हेर्ने भन्नु होला, अथवा होइन दुइटै हेर्छौँ भन्नु होला। त्यस कारणले लगाउँ न त भनेर उहाँले भनिसकेपछि म त एउटा कलाकार न हो, मैले अघि भने म एउटा खेलाडी हो, यो होइन कि मैले यो फिल्म यतिखेर लाउनुपर्छ तपाईँले भनेर त साइन गरेको छुइनँ। यो फिल्ममा मैले निर्देशकले भनेअनुसार काम गर्छु भनेर चाहिँ साइन गरेको छु, टाइम दिन्छु भनेर। त्यस कारणले अब लगाउने भन्ने विषय त उहाँहरूको हो, निर्माताको हो, वितरकको हो, त्यस कारण उहाँहरूले गरेको हो। खालि एउटा छक्का पन्जासँगै म थिएँ, त्यही ग्रुपको साथीसँगै, फेरि आउँदाखेरि जितुको इगोको कारणले जुझ्न आयो, दिपक सर हुन खोज्यो, दिपकहरूलाई चाहिँ पछार्न खोज्यो भन्ने खालका यी आएका छन्। यो कदापि होइन, कुनै पनि हालतमा सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दिपक राज गिरीजी भनेको एउटा खम्बा हो फिल्म इन्डस्ट्रीको, जसले 7-8वटा ब्लकबस्टर मुभी दिइसक्नुभयो उहाँले। त्यस कारणले छक्का पन्जाको ब्रान्डसँग हामीले कुनै त्यस्तो उ गरेको छैनौँ, त्यसरी आएको पनि होइन। खालि एउटा संजोगले यो चाहिँ नि एउटा डेट नमिलेका कारणले दसैँ एउटा महान चाड भएको हुनाले अघि हाम्रो निशानजीले भने जस्तै दसैँमा थोरै मासु खाने मान्छे पनि छन्, धेरै खर्च गर्ने मान्छे पनि छन्। त्यस्तै सिनेमा पनि छक्का पन्जा पनि हेरौँ, ए गुन्द्रेको जितु नेपालको यो बुद्धि तामाङहरूको चाहिँ यो जैसा पनि आएर यो पनि ठिकै छ जस्तो छ, टेलर पनि राम्रो थियो, यो पनि त हेरौँ त भन्नु होला नि त भनेर मात्रै यो एउटा संजोग। त्यसकारण यो इगो यताउता केही छैन। छक्का पन्जा पनि मेरो फिल्म हो, किनभने म त्यहीँबाट आएको हुँ। आज म यहाँ उभिरहँदा मैले छक्का पन्जालाई बिर्सिनु हुँदैन, किनभने त्यो छक्का पन्जा छयकान छ वडा नम्बर 13 आज जितु नेपालले आज एउटा नायक हुने अवसर पायो। त्यसकारण यो गुण मैले कहिले पनि बिर्सिनँ। म आज यहाँहरू मार्फत चाहिँ त्यही भन्न चाहन्छु र मैले अघि पनि भनेँ, अनि त्यसपछि बाह्र गाउँ पनि आयो। बाह्र गाउँ पनि आदरणीय यस्तो चाहिँ हाम्रो विराज दाई यत्रो अनुभवी हुनुहुन्छ, उहाँले आफ्नो छोरालाई चाहिँ इन्ट्रोड्युस गरिरहनु भएको छ। समीर भाइले कति राम्रो गर्नुभएको छ, डान्स हेऱ्यौँ हामीले, त्यो पनि राम्रो चलोस्, छक्का पन्जा उधुमै चलोस्, हाम्रो पनि दर्शकलाई मन पऱ्यो भने हेरिदिनुहोस्, चलोस्, त्यति मात्रै हो भने।
ओके, जस्तो कि अब मलाई छक्का पन्जाको गुण छ भन्नुभयो, त्यही गुणको कारणले हो म बिहान उठेर पनि म बरु अरू फिल्म चलोस् भनेर प्रे गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो गुणकै कारणले हो?
एकदमै मलाई मेरो बुवाले हेर कान्छा तैँले अरूको भलो चिताइस् भने मात्रै तेरो भलो हुन्छ है भनेको छ। त्यस कारण म अरूको भलो चिताउँछु, यो भनिरहेको मेरो मनले हो। यो मनमा एउटा राखेर म कहिले पनि त्यो बोल्दिनँ, म अलिकति फाटफुट बोल्छु, टिमबाट पनि म निस्किनै हालेँ, मलाई चित्त बुझेन, म आउट भएँ, त्यसको अर्थ म मनमा तुस राखिरहन्न। त्यस कारण म अहिले पनि भन्छु, भगवान्सँगै प्रार्थना गर्छु, अलिकति ढिला होला, अलिकति चोइस बढी भएर दर्शक अलि यता अलि यता अलि यता होला नि, त्यो पनि चोइस अनुसार है।
तर छक्का पन्जाको ब्रान्ड कहिले पनि हट्कँदैन। छक्का पन्जा र बाह्र गाउँ पहिले चलोस्, सबैले हेरुन् अनि हामीलाई पनि साथ दिउन्।
ओके, हस्, thank you
त्यसपछि आउन चाहनुहुन्छ भने हाम्रोमा आउनुहोस्।